सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्री गणेशाय नमः। समस्त आदरणीय भक्त महानुभावमा हार्दिक स्वागत गर्दछु। आज पनि हामी विशेष सत्सङ्ग चर्चाको लागि उपस्थित भएका छौँ। आज हरिबोधिनी एकादशी, अत्यन्तै महत्त्वपूर्ण जागरणको दिवस, ज्ञान भक्ति र प्रेमको जागरणको दिवस हो आज। अत्यन्तै ऐतिहासिक श्रेष्ठतम पर्व हो आज। हुन त हरेक दिन उत्तिकै महत्त्वपूर्ण हुन्छन्, तर आज विशेष हो। यो साधक आत्मालाई, यो योगी भक्त आत्मालाई एउटा जागरण भइसकेको छ, प्रभुको बोध भइसकेको छ, प्राप्ति भइसकेको छ। प्राप्तवानस्मि नित्यम, त्यो नित्य तत्त्वको बोध, प्राप्ति र प्रेमको अनुभव भइसकेको छ। यो भइसकेको जागरण, भइसकेको बोध र अनुभवलाई दुई चार शब्दमा बाँड्नको लागि, प्रेमको प्रसाद वितरण गर्नको लागि आजको कार्यक्रम, यो प्रस्तुति लक्षित रहेको छ। वास्तवमा यो जीवनमा धेरै आरोह अवरोह गरियो, धेरै खोजहरू भए, बाल्य अवस्थादेखि नै विभिन्न अध्ययनहरू भए, साधनाहरू भए, भौतिक विज्ञानको अध्ययन गरियो, वस्तुगत जगत नै सत्य हो भन्ने पहिलो शिक्षा जुन हामीलाई विद्यालयबाट दिइयो, आधुनिक विज्ञानबाट दिइयो, त्यसको अध्ययन गर्दै गइयो र त्यसको पनि एउटा सीमा हुँदो रहेछ। त्यो सीमा सकिएपछि केवल अध्यात्म सत्य रहेछ, केवल श्री कृष्ण सत्य रहेछ, यो कुराको बोध भयो। विभिन्न अध्ययनबाट, साधनाबाट, तपस्याबाट, चिन्तन मनन र ध्यानबाट, भक्ति र समर्पणबाट, साधु पुरुषहरूको सत्सङ्गबाट, यावत प्रक्रियाहरूबाट यो जीवात्मा एउटा निष्कर्षमा पुगिसकेको छ, बोधलाई प्राप्त गरेको छ, धन्य धन्य भएको छ। वास्तवमा सिधा कुरा गर्नुपर्दा त्यो तत्त्वबोध, त्यो तत्त्वज्ञान जटिल रहेनछ, यहीँ रहेछ, त्यहाँ पनि छ, पर पनि छ, सर्वत्र छ, यत्र तत्र सर्वत्र। त्यही परमात्मा नै परमात्मा रहेछ, परमात्मा बाहेक केही पनि छैन। यही नै अन्तिम निचोड हो, बोध हो, अनुभव हो, प्रेम हो। श्रीमद् भगवद् गीताको 7औं अध्यायको 19औं श्लोकमा साक्षात् भगवानको वाणी छ, वासुदेव सर्वम इति, जुन सर्वम खल्विदं ब्रह्म, ओम खम ब्रह्म, प्रज्ञानम ब्रह्म, आनन्दम ब्रह्म इति जति पनि उपनिषदका सूत्रहरू छन् त्यसैको सार हो, व्यवहारिक सार, केवल सैद्धान्तिक काल्पनिक होइन, प्रत्यक्ष व्यवहारिक सार भनेको गीताको वासुदेव सर्वम इति। बस यो संसारमा परमात्मा हुनुहुन्छ, जगतव्यापी हुनुहुन्छ, शरीरमा, वस्तुमा, व्यक्तिमा, जल थल नभमा भगवान व्यापक हुनुहुन्छ। यो त पहिलो स्टेप हो। वास्तविकता के हो भने यो जल थल नभ यावत अस्तित्वमा जति पनि अवयवहरू छन् सबै परमात्मा नै हुन्, परमात्मा नै हुन्। परमात्मा यसमा व्यापक मात्रै होइन, यो सबै थोक परमात्मा नै हो। अब परमात्मा बाहेक अर्को तत्त्व छँदै छैन, छुट्टै जगत छैन, छुट्टै जीवात्मा छैन, छुट्टै माया छैन, छुट्टै कुनै वस्तु, व्यक्ति, धर्म अधर्म, सत असत, क्षर अक्षर अक्षरातीत छुट्टै छुट्टै छैन, केवल एकै छ, एकै सच्चिदानन्द घन परम प्रेम पूर्ण तत्त्व छ। त्यही परमात्मा श्री हरि हो। त्यो हजुरको हृदयमा छ, यो हृदयमा छ, यो शरीरमा छ, यो वाणीमा छ, यो आकाशमा छ, यो धरतीमा छ, हरेक पशु प्राणीमा छ। र उही यो जगत बनेको हो, यो शरीर बनेको हो, जीवात्मा बनेको हो, उही नै उही हो। एकले अनेक रूप धरेको हो। एकोहम बहुश्याम प्रजायति सदैक्षत एकोहम बहुश्याम एकाकी नरमते। एक्लै रम्दैन परमात्मा र अनेक भएर प्रेमको लीला गरिरहेको छ। ऊ नै स्रष्टा हो, ऊ नै सृष्टि हो, ऊ नै साक्षी हो, ऊ नै साक्ष्य हो, ऊ नै दृष्टि हो, ऊ नै दृष्टा हो, ऊ नै दृश्य हो, ऊ नै हो, ऊ बाहेक केही पनि छैन। यो परम वेदान्तको ज्ञान, वेदान्तले भनेको यही हो। तर व्याख्या गर्ने क्रममा कतिपय व्याख्याकारहरूले एउटा एउटा पाटो समातेर अलगिए। कोही भन्छन्, चार्वाकवादीहरूले भन्छन्, नास्तिकहरूले भन्छन्, ईश्वर छैन, केही छैन, बाँचुन्जेल खाऊ, मोज गर, मस्ती गर, सकियो, मरेपछि जिरो, गलत। कोही भन्छन् संसार अलग्गै हो, आत्मा अलग्गै हो, परमात्मा अलग्गै हो, संसारमा मोह नगर, अलिअलि भोग त गर, शरीर संसार अलग हो, परमात्मा अलग हो, परमात्मालाई याद गरेर बस, बस त्यसैमा शान्ति छ। त्यो पनि आंशिक ज्ञान। कोही भन्छन् शरीर त मिथ्या हो, शरीर छैन, संसार छैन, केवल तिमी आत्मतत्व हौ, तिमी नै ब्रह्म हौ, शिवोहम तत्त्वमसि, तिमी नै शिव हौ, तिमी नै ब्रह्म हौ, तिमी नै परमात्मा हौ, अरू के पनि छैन, अरू सबै थोक मिथ्या हो। जगत देखिएको जो छ यो छैन, यो त अज्ञानले गर्दा देखिएको हो। यो वस्तु, नाम, रूप, दृश्य, जगत, प्रपञ्च छैन भनिदिन्छन् जसले एउटा धारलाई पक्रेर गएका छन्। हाम्रो शास्त्रको, गीताको, वेदान्तको, उपनिषदको एउटा पाटो पक्रेर जानेहरूले केवल त्यो आत्मतत्त्व मात्रै भन्छन् र दृश्य जगतलाई उपेक्षा गर्छन्, संसारको यो चक्रलाई उपेक्षा गर्छन्। वास्तवमा यो पनि एउटा ज्ञान त हो, तर आंशिक ज्ञान हो, गलत भन्न मिल्दैन, तर पूर्ण ज्ञान भने होइन। सबै शास्त्रको, वेद वेदान्तको सार, उपनिषदको सार, सम्पूर्ण दर्शनहरूको सार समुच्चय अत्यन्तै वैज्ञानिक र यथार्थ श्रीमद् भगवद् गीता हो। श्रीमद् भगवद् गीता जसको कुनै विकल्प छैन आजसम्म, किनकि गीतामा आत्मा के हो, शरीर के हो, परमात्मा के हो, माया के हो, कर्म के हो, पुनर्जन्म के हो, पुरुषार्थ के हो, ध्यान के हो, ज्ञान के हो, भक्ति, श्रद्धा, गुण, त्रिगुण के हो, स्वधर्म के हो, परधर्म के हो भन्ने विषयमा स्पष्ट वैज्ञानिक रूपमा निरूपण गरिएको छ, जो अकाट्य छ, कसैले खण्डन गर्न सकेकै छैन। समग्रमा फेरि सबैलाई लगेर कहाँ जोडिएको छ? एक परमात्मामा। सबै छ तर परमात्माकै अभिन्न स्वरूप हुन्। सबै थोक वासुदेवमय हो, भगवतमय हो, भगवान बाहेक केही पनि छैन। आत्मा, जीवात्मा, शरीर, मन, बुद्धि, संसार, प्रपञ्च, सृष्टि, लीला एक भगवान बाहेक यी छँदै छैनन्। एक भगवान भएरै यी भएका हुन्। उही चिनीको पहाड छ, त्यसैबाट अनेक परिकारहरू बनेको छ। गुलियोको परिकार, सुन छ, सुनका अनेक गहना बनेका छन्, कोही पातला, कोही तार जस्ता, कोही मोटा, कोही कानमा लाउने, कोही नाकमा लाउने, कोही घाँटीमा लाउने, कोही हातमा लाउने सुनका गहनाहरू, आभूषणहरू छन्। त्यस्तै यसरी बनेको छ, सुन बाहेक केही पनि छैन भने जस्तै साइन्टिफिक हिसाबले हेरे पनि एनर्जी, ऊर्जा, ऊर्जाबाटै atom, proton, neutron, electron, proton, न्युट्रोनको atom बनेको छ। एटमबाट मोलिक्युल बनेको छ, मोलिक्युलबाट कम्पाउन्ड एलिमेन्ट्सहरू बनेका छन्, जसले सारा संसार बनेको छ। सारमा ऊर्जा छ, त्यही ऊर्जा त्यही ब्रह्म हो। त्यो ऊर्जा सच्चित आनन्दमय छ। भौतिक विज्ञानले प्रमाणित गर्न नसकेको चेतनाको स्रोत के हो उसलाई थाहा छैन, तर हाम्रो अध्यात्मले अनुभव गरेर सिद्ध गरेको छ कि त्यो परम ऊर्जा, स्रोत ऊर्जा सत सधैँ छ, इभर एक्जिस्टेन्ट, चित चेतन छ, कन्सियस छ र आनन्दपूर्ण ब्लिसफुल छ। त्यही सच्चित आनन्दको स्वभाव जानेपछि सारा अस्तित्व भगवतमय रूपमा अनुभूत हुन्छ। अस्तित्व नै परमात्माको रूपमा, परमात्मा नै हो भनेर विश्वरूप परमात्माको बोध हुन्छ। यही परम भक्ति हो। भक्ति भनेको केही होइन, प्रेम हो। विवेकपूर्ण ठम्याइ, ज्ञान, अनुभव र प्रेम, यो समग्रता नै भक्ति योग हो, पराभक्ति हो, परम प्रेम हो। यति जानेपछि अरू जान्न बाँकी केही पनि रहँदैन। वासुदेव सर्वम इति, सबै थोक भगवान हो, सबै थोक भगवान हो। म छैन, भगवान छ। यो जीवात्मा नै भगवान हो। अब जीवात्मा छैन, यसको अर्थ यो होइन कि म भगवान हुँ भनेको होइन। म होइन, म भनेको भगवान नै म बनेर लीला गरेको। म भन्ने छुट्टै छैन। हामीले अज्ञानवश म म म भनेको हो। यो शरीर भनेको शरीर होइन, भगवानै हो। केवल भगवान छ। भगवान नै हरेक रूपमा अभिव्यक्त छ। म नभएपछि तपाईँ पनि हुनुहुन्न, तपाईँको पनि अलग सत्ता छैन, तपाईँको शरीर पनि छैन, धन पनि छैन। दुईटा कुरो सत्य छ। एउटा सत्य, यो सबै थोक कसैको पनि होइन, म पनि होइन, मेरो पनि होइन, मेरो लागि पनि होइन, के पनि मेरो, म र मेरो भन्ने के पनि छैन। एउटा सत्य। र दोस्रो सत्य, परम सत्य भनेको सबै थोक भगवान हो, भगवानको हो। सबै थोक भगवान हो र भगवानको हो। बस यति जाने काम पुरा भयो, बेडा पार भयो, पूर्ण ज्ञान प्राप्त भयो कि म, मेरो, तपाईँ, तपाईँको, ऊ, उसको भन्ने के पनि छैन, नथिङ, जिरो, के पनि छैन। दोस्रो ज्ञान, परम ज्ञान, अन्तिम ज्ञान, the ultimate truth is only God is manifested in different forms as per his wish, according to his wish of loveful play, nothing else. That's it. केवल भगवान नै हरेक रूपमा हुनुहुन्छ, लीला गर्दै हुनुहुन्छ। राम्रो नराम्रो, सुख दुःख यावत, सुख दुःख, राम्रो नराम्रो, सही गलत भन्ने नै छैन। केवल भगवान हो लीला। केवल हामीले भगवानको नियम अनुसार, आवश्यकता अनुसार भगवानकै अंश, हामी अंश, भक्त, दास जे भने पनि भगवानकै हो हामी। यतस्तदीया, उसैको, ऊभन्दा भिन्न हामी होइन, ऊ नै हो। र उसैको मर्जी, उसैको लीला, उसैको खेल, आनन्द आनन्दले प्रेमपूर्ण ढङ्गले उसैको नियम, उसैको आवश्यकता र इच्छा अनुसार सलललल बग्ने हो। हुँदै सललल गङ्गाजल निर्मल। आज एकादशी, हरिबोधिनी एकादशीको हार्दिक हार्दिक शुभकामना। वासुदेव सर्वम, हरि ओम तत्सत्।